यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।
कुमार, हे प्रभु, त्यस प्रकारबाट शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी र सखीहरूले पनि विदाई गरिसकेपछि अरू के के भयो, के घटना घटे, ती सब पनि सुन्नको अभिलाषा छ प्रभु। आज्ञा होस्।
हे अगस्त्य मुनि, अनि पछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुख चढी हेरे। त्यहाँबाट पनि देखिन छाडेपछि रुखैमा बसी बिलौना गर्न थाले। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो अनि रुखदेखि खसी स्वर्गीय भए। तब श्री महादेवका दूतहरू आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा लिएर गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य रूप लिएर कैलाशपुरीमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी वन जंगल भएर धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठूलो वनमा झमक्क साँझ पर्यो र बास बसी खानपिन गरेर सुते। भोलिपल्ट बिहान।
होइन, हे डोले हो, किन निन्याउरो मुख लगाएका?
गोमा बज्यै, सबै सम्पत्ति चोरी भए जस्तो छ।
हँ, चोरी? साँच्ची नै, साँच्ची नै सबै चोरी भएछ। हे भगवान, यो चोरी पनि श्री महादेवको श्रापले भएको हुनुपर्छ। आमा बाबुले दिएको धन सम्पत्ति, दाइजोहरू थिए, सब चोरी चोरी छ। अब के गर्ने?
हे गोमा बजे, हामी पनि थाकी आएका हुनाले भुसुकै निदाएछौँ, थाहै भएन। हामी अभागी रहेछौँ गोमा बजे। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला? अब के गर्ने बजे, कसो गर्ने, आज्ञा गर्नुहोस्।
हे डोले हो, तिमीहरूलाई अब के खान दिएर मेरो साथ लगाउँ? भएको सबै चोरी भइगयो। अब तिमीहरूलाई दिन मेरो साथ केही छैन। त्यसैले अब तिमीहरू यहाँबाट फर्क र बाबा महतारीलाई यो सबै सुनाऊ।
हवस् बजै।
हे स्वामी, धेरै हिँडियो, यसैले मलाई अति भोक र प्यास लागेको छ। लखतरान परे स्वामी, कसो गरौँ?
हे प्रिय, अब कसो गरौँ? यहाँ फलफुलहरू पनि केही भेटिँदैन, जलाशय पनि छैन। यस्तो पर्वतमा म के खान दिउँ प्रिय तिमीलाई? बरु यहाँदेखि अलि पर गए फलफुलहरू र जल पनि पाइन्थ्यो। अहिले एकछिनलाई सुस्त सुस्त हिँड प्रिय, आऊ बिस्तारै आऊ।
स्वामी, हे हरि, मेरो आज यो अवस्था भयो।
हिँड प्रिय, बिस्तारै हिँड। ऊ त्यो वृक्षमा एउटा फल फलेको रहेछ, म टिपेर लिएर आउँछु। तिमी एकछिन यहीँ बस्दै गर।
हे नाथ, हे प्रभु, मेरो आज कस्तो गति भयो, कस्तो कर्म रहेछ मेरो। अन्जानमा मैले नजानेर कस्तो ठुलो भुल गरेछु प्रभु, क्षमा गरिबक्सेस।
बिलौना नगर प्रिय, लौ यो फल खाऊ। उफ, अलिकति भए पनि आराम मिल्छ, खाऊ खाऊ। अब सुस्त सुस्त हिँड प्रिय। हे प्रिय, ऊ त्यहाँ हेर त, अब त हाम्रो घर पनि आइपुग्यो। ऊ त्यही हो हाम्रो घर।
कस्तो घर, माकुराको जालो र कसिङ्गरले चेलिएको रामको कुटी पो रहेछ। मेरा बाबाको घर कस्तो थियो, मेरो कर्मले यस्तै पारी ल्यायो। अब म रोएर के गरौँ, के गरौँ रोएर, के गरौँ?
हे प्रिय, तिमीले यो झुत्रो र फोहोर घरलाई पनि आफ्नो क्षमता अनुसार सिँगारेर यति राम्रो बनायौ, मेरो सेवा गर्यौ। अब त तिमी गर्भिणी भएकी छौ। तर प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन। आवश्यक कर्म केले गर्ने हो? तिमी सुत्केरी भएकोमा के खर्च गर्ने हो? यसै उसले म परदेश जान्छु प्रिय, परदेश जान्छु। कसैसित केही मागेर ल्याउँछु। तिमीले आफ्नो जिउको र यो घरको सम्हार गरे, पीर चिन्ता नलिकन, रोई कराई नगरिकन बसे प्रिय।
हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? हेर्नुहोस्, म स्त्री जाति, म एक्लैले के गरौँला, के खाइ बस्छुला स्वामी? मलाई कसले के देला र? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? हेर्नुहोस्, बरु यही जजमान कहाँ गई जो भिक्षा दिन्छन् मागी ल्याउला, त्यसैलाई सञ्चय गरौँला अनि दुःख सुख जे जस्तो छ बाँडेर यही बसौँ। जाने मन नगर्नुहोस् स्वामी, जाने मन नगर्नुहोस्।
त्यसो नभन प्रिय, त्यसो नभन। हामी गरिब भए पनि ब्राह्मण कर्म नगरी हुँदैन प्रिय, हुँदैन। त्यही एक महिनासम्म त हो, म आइपुगिहाल्छु नि। त्यति बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए प्रिय। त्यसैले तिमी जिद्दी नगर प्रिय, मलाई जान देऊ। यो हाम्रो ब्राह्मणको कर्म गर्नै पर्छ प्रिय, मलाई जान देऊ। म एक महिनामै आउँछु प्रिय, एक महिनामै आउँछु।
हे ईश्वर, तपाईलाई कैलाशमा स्वागत छ। तर हजुरले बिचारी गोमाको पतिको भेषधारी राम्रो गर्नु भएन। हे प्रभु, पुरुषहरू पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचारी गोमाले के गरी खाली?
हे पार्वती, सेवक भएपछि पाप पनि गर्नुपर्छ, पुण्य पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछिन्, धन्दा नमान।
साँच्चै अब तिमीले धन्दा मान्नु पर्दैन गोमा। यो बालकमा सबै राजलक्षण मिलेको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। निश्चय मान। हामीले यस बालकको नाम नवराज राखेका छौँ।
धन्य छ मेरो पुत्र। बाबु, तिमी धन्य छौ। कति खुसी भए। धन्य छ ब्राह्मणदेव तपाईँहरूलाई पनि। मेरो पुत्र बाबु, कति खुसी छु म।
हे कुमार, त्यसपछि के भयो? नवराजको अवस्था के भयो? सबै वृत्तान्त सुन्न पाऊ प्रभु।
हे अगस्त्य मुनि, यस प्रकार ती बालकको नाम नवराज रहेपछि सबै ब्राह्मणहरू विदा भएर गए। ती बालक शुक्ल पक्षका चन्द्रमा झैं दिन प्रतिदिन बढ्दै बढ्दै गए।
गोमा, ए गोमा।
ओहो यजमान, भित्र पाल्नुहोस्, भित्र। हजुरको के सेवा गर्नु पर्यो?
हे गोमा, तिम्रो छोराको चूडाकर्म व्रतबन्ध भयो। अब विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छिन्, विवाह गरिदिउँ। तिम्रो के विचार छ?
हे यजमान, मेरो छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला?
हे गोमा, तिम्रो छोरो लायकको छ, ज्ञानी छ, मिलनसार छ। यस्तो राम्रोलाई कसले कन्या नदेला? फेरि तिमीलाई जे चाहिएको छ हामी दिन्छौ। भन, के के चाहिएको छ?
हे यजमान, तपाईहरूले रक्षा गरिदिनु भयो। तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुला?
हे अगस्त्य मुनि, नवराज र साथी संगातीहरूसँग खेल्दा पनि साह्रै मिलनसार हुन्थे। तर एक दिन।
ल खेलाउ नि, खेलाउ। ए तिमी उता लुका है, तिमी उता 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 हेर त, हेर त, नवराज पनि आयो। ल नवराज पनि कहाँ खेल्नु भने त बिना बाउको छोरो, तेरो बाउको ठेगानै छैन, कहाँ खेल्छ? बिना बाउको छोरो है यो, बिना बाउको छोरो, तेरो बाउको ठेगानै छैन, तेरो बाउको ठेगानै छैन।
माता, माता, माता।
होइन, के भयो नवराज?
माता, म कसको पुत्र हो माता?
किन र, के भयो?
मेरा साथीहरूले आज मलाई, हे ब्राह्मण, आजसम्म तँलाई नवराज भन्थ्यौं, अब होइन, त बिना बाबुको छोरा होस्, यसकारण बिना बाबुको छोरो हो तेरो नाम भनी मेरो नाम राखेका छन्। मेरो पिताको नाम के हो माता?
हे पुत्र, तिम्रा बाबुको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै जात कर्मती संस्कार गर्नलाई भिक्षा माग्न परदेश जानु भएको थियो। आजसम्म आइपुग्नु भएको छैन। केही कामले बस्नु भएको हो कि अथवा हुँदै आउनुहुन्न?
हे माता, उसो भए मलाई आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजेर ल्याउँछु।
छोरा, तिम्रो मुख हेरी तिम्रा बाबालाई बिर्सिरहेकी थिएँ। अब तिमीले पनि छोडी गए, कसको आधारले रहौँला? फेरि तिमी गएपछि बुहारी पनि माइत जानेछ। त्यसकारण जान्छु नभन बाबु, नभन नवराज।
हे माता, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वारा समो नहि, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति योजना, ते यन्ति नरक घोरम यावत् चन्द्रा दिवाकरौ। माता, छोराको ठूलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोरो पितृको उद्धार नगरी आफ्नो सुखभोगको पछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? खोज खबर गर्नु पर्दैन र? बाँचेका भए सँगै लिआउला, मरेका भए काजक्रिया गरी आउला।